Now when we are clear about brain, होइन, ब्रेनको फोर ब्रेन, त्यसपछि मिड ब्रेन, त्यसपछि हिन्ड ब्रेन, होइन, यसको बारेमा त क्लियर हुनुभयो। एकपल्ट रिभाइज गरिदिइरहेको छु किनभने धेरै कम्प्लेक्स छ, होइन। अब जुन ब्रेन छ त्यसलाई हामीले कतिवटा पार्टमा डिभाइड गर्यो? तिनवटा पार्टमा डिभाइड गर्यो। तिनवटा पार्ट के के थियो? Fore brain, mid brain, hind brain. Fore ब्रेनमा के के आइरहेको थियो तपाईँको? फोर ब्रेनमा आइरहेको थियो सेरेब्रम, होइन। फोर ब्रेनमा के के आइरहेको थियो तपाईँको? सेरेब्रम, दुईवटा hemisphere, right. After that your hypothalamus and thalamus, ठिक छ। र त्यसपछि त्यसरी नै तपाईँको जुन मिड ब्रेन छ, होइन, त्यसमा के आइरहेको थियो? दुईवटा पार्ट अगेन, क्रिउरा सेरेब्री अनि कोर्पोरा क्वाड्रिजेमिना, जसलाई ओप्टिक लोब्स पनि भनिरहेको थियो, होइन। अनि त्यसपछि तपाईँको लास्टमा के आइरहेको थियो? हिन्ड ब्रेन। र हिन्ड ब्रेनमा के आइरहेको थियो? सेरेबेलम, होइन। त्यो पनि एक्ज्याक्टली त्यसरी नै दुईवटा हेमिस्फियरमा डिभाइडेड थियो। And after that pons Varolii and medulla oblongata, ठिक छ। यो तपाईँको केमा आइरहेको थियो? हिन्ड ब्रेनमा। रिजन्सहरू बुझिसक्नु भएको थियो, मैले ड्र गरेर पनि बताएको थिएँ कुन रिजन कुन कुन छ, होइन, कस्तो कस्तो अपियर हुन्छ, each and everything. Now today what we will do is we will focus on the function, ठिक छ। फङ्सन के के थियो यसरी बुझ्नुहोस्। जुन हाम्रो ब्रेन छ, होइन, ब्रेनको जुन फोर ब्रेन छ, ठिक छ, मैले त्यसलाई कतिवटा लोबमा डिभाइड गरेको थिएँ? चारवटा लोबमा। के भनेको थिएँ? हरेक हेमिस्फियरमा चारवटा लोब हुन्छ। That is front छ भने फ्रन्टल, ठिक छ। टेम्पोररी मान्छेलाई कता राख्ने? साइडमा टेम्पोरल, यता पेराइटल र यता ओसिपिटल, राइट। चारवटा लोबमा डिभाइड गरेको थिएँ। अब यता हेर्नुहोस् तपाईँको, ठिक छ, जुन किरा हुन्छ नि, केही कुरा सिक्ने, केही कुरा याद राख्ने, कुनै डिसिजन लिने, होइन, त्यो किरा कता हुन्छ भनेपछि फ्रन्टल लोबमा। So the function of this frontal lobe of cerebrum is thinking, speaking, judgment, movement, moral sense, होइन, जति पनि डिसिजन मेकिङ हुन्छ त्यो सबै कहाँबाट लिने हो हामीले? फ्रन्टबाट लिने हो, ठिक छ। ल, त्यसपछि तपाईँको यसकै तलमा हुन्छ, यो जुन फ्रन्टल लोब छ, होइन, यसकै तलमा हुन्छ ओल्फ्याक्ट्री बल्ब, ठिक छ। एन्ड मैले के भनेको छु, मैले यति कुरा याद राख्नुहोस् तपाईँहरू, जहिले पनि तपाईँ ओल्फ्याक्ट्री वर्ड सुन्नुहुन्छ भने directly connect that olfactory word with smell, directly connect that olfactory word with smell. अब हेर्नुहोस्, यो जुन ओल्फ्याक्ट्री बल्ब होला, होइन, त्यसको इन्डबाट केही फाइबर्सहरू कता ओपन हुन्छ भनेपछि नेसल च्याम्बरमा। कता ओपन हुन्छ? नेसल च्याम्बरमा, ठिक छ। So this is your brain, this is the frontal lobe, right. अनि यसको तलमा के छ? ओल्फ्याक्ट्री बल्ब छ र त्यसको जुन फाइबर्सहरू छ, होइन, त्यो कता ओपन भइरहेछ? नेसल च्याम्बरमा। हाम्रो नेसल च्याम्बरमा ओपन हुन्छ, होइन। अनि what does it help in? अब कुनै कुराको स्मेल छ, जस्तो घरमा गाजरको हलुवा बन्यो भनेपछि त्यो स्मेल तपाईँले बाहिरबाट नै स्मेल गरेर थाहा पाइहाल्नुहुन्छ नि, अहिले घरमा गाजरको हलुवा बनिरहेछ, अहिले घरमा मासु पाकिरहेछ भने चिकनको स्मेल आइरहेछ, होइन, अन्डाको स्मेल आइरहेछ, होइन। त्यो स्मेल तपाईँले कसरी चिन्न सक्नुभयो? Because your brain recognizes it, right. अनि त्यो स्मेललाई याद राख्नमा कसले हेल्प गरिरहेछ? ओल्फ्याक्ट्री लोब्सले, बुझ्नुभयो? सो एयरबाट त्यसको अर्डर जुन छ स्मेल त्यो गयो, जुन ओल्फ्याक्ट्री बल्ब छ त्यसको जुन फाइबर्सहरू छ, होइन, त्यसले के गर्यो? रिसिभ गर्यो र कता पुगाइदियो? तपाईँको फ्रन्टल रिजनमा, तपाईँको टेम्पोरल रिजनमा, होइन। अनि फ्रन्टल एन्ड टेम्पोरल रिजन, खासमा temporal region is highly associated with your memory. That's why we can के भन्छ, रिकग्नाइज स्मेल, बुझ्नु? स्मेल चिन्न किन सक्छु, किन याद हुन्छ पहिलादेखि नै, होइन, that is the reason, ठिक छ। ल, बुझ्नुभयो फ्रन्टल लोबको काम के थियो? Thinking, speaking, judgment, moral sense, memory, movement, होइन। तर मेमोरी बढी हुँदैन फ्रन्टल लोबको एरियामा। That comes memory कसको बढी काम छ भनेपछि टेम्पोरल लोबको। टेम्पोरल मैले कता भनेको थिएँ? साइडमा, ठिक छ। अब हेर्नुहोस् एउटा कुरा अझै, तपाईँको जुन यो फ्रन्टल लोब छ, होइन, यसमा this area, can you see this highlighted area, ठिक छ, this area, यसलाई हामी के भन्छौँ? ब्रोकाज एरिया भनिदिन्छौँ। के भनिदिन्छौँ? Broca's area. अब हेर्नुहोस्, किनभने this frontal lobe is also associated with movement, ठिक छ। त हामीले जबसम्म आफ्नो टङलाई मुभ गर्दैनौँ बोल्न सक्छौँ? टङलाई नमुभ गरिकन बोल्न सक्छौँ? अफकोर्स बोल्न सक्दैनौँ, राइट। त त्यसको जुन स्पिच प्रोडक्सनको जुन काम छ, होइन, स्पिच प्रोडक्सनको कामको लागि जुन हाम्रो टङको जुन मसल्स छ त्यो जुन मुभ भइरहेछ, होइन, त्यो कुन एरियाले कन्ट्रोल गर्ने हो? ब्रोकाज एरियाले। र यही ब्रोकाज एरियामा कुनै खराबी भयो भने मान्छेहरूलाई स्ट्यामरिङ भइहाल्छ। स्ट्यामरिङ भने हक्लाउँछ नि, Shahrukh Khan, I don't want to defame him, but हुन्छ नि हक्लाउने होइन, क क किरण होइन, that kind of speech production यसलाई हामी के भन्छौँ? स्ट्यामरिङ भन्छौँ। र त्यो कुन एरियाको डिफेक्टको कारणले हुन्छ? ब्रोकाज एरियाको डिफेक्टको कारणले, ठिक छ। ल, यति कुरा बुझ्नुभयो। त्यसरी नै टेम्पोरल लोबको जुन फङ्सन छ होइन, that is your nasal chamber, sorry, hearing होइन, लर्निङ, फिलिङ, मेमोरी होइन, खासमा मेमोरी, ठिक छ, यो यसको काम हुन्छ। ल, एउटा कुरा अझै बुझ्नुहोस् यताबाट। जुन हाम्रो फ्रन्टल लोब थियो, that was highly associated with speaking होइन, स्पिच प्रोडक्सन कसले? यो फ्रन्टल लोबको जुन ब्रोकाज एरिया थियो होइन, त्यसले गरिरहेको थियो भनेपछि टेम्पोरल लोबको वर्निकिज एरिया, कुन? टेम्पोरल लोबको Wernicke's area is responsible for your speech comprehension। भन्नुको मतलब कसैले केही कुरा बोल्यो, ठिक छ, कसैले केही कुरा बोल्यो, त्यसलाई हामीले कसरी बुझिरहेछौँ? सुनेर नि, हियर गरेर होइन, त्यो स्पिचलाई जुन कम्प्रिहेन्स गर्ने, बुझ्ने जुन काम छ होइन, त्यो कसको काम हो? टेम्पोरल रिजनको, ठिक छ। त I guess we have learn the function of frontal lobe and temporal lobe। After that we have parietal lobe। यो पेराइटल लोबको काम के छ भनेपछि ल्याङ्ग्वेज, टच, सेन्सरी रिसेप्टर्स होइन, यो सबै यहीँबाट कन्ट्रोल हुने हो parietal lobe। And very easy, occipital lobe is responsible for your vision, बुझ्नुभयो? ओसिपिटल लोब के को लागि रिस्पोन्सिबल छ? भिजनको लागि रिस्पोन्सिबल छ। So now I guess you know the function of cerebrum, लेख्न सक्नुहुन्छ, ठिक छ। अब चाहिँ फोर ब्रेनमा के के बच्यो? मैले के के भन्थेँ? फोर ब्रेनमा के के छ? सेरेब्रम छ, हाइपोथ्यालामस छ एन्ड थ्यालामस छ। सो now मैले स्ट्रक्चरको भिडियोमा पनि भनेको थिएँ, इपिथ्यालामसको एज सच केही पनि नर्भस फङ्सन हुँदैन। उसले पाइ म्याटरसँग मिलेर, इपेन्डाइमल सेल्सहरूसँग मिलेर के प्रड्युस गरेर हुन्छ? सिएसएफ, सेरेब्रो स्पाइनल फ्लुइड प्रड्युस गरेर हुन्छ, ठिक छ। हाइपोथ्यालामसको फङ्सन के छ भनेपछि बडीको टेम्परेचर रेगुलेट गर्ने, ठिक छ। हाम्रो बडीको टेम्परेचर एउटा फिक्स छ नि, 37 डिग्री सेल्सियस। अब त्यो 37 डिग्री सेल्सियस नियरली होइन, अब त्यो 37 डिग्री सेल्सियसमा फिक्स राख्ने, बडीको टेम्परेचरले फिक्स राख्ने काम कसको? हाइपोथ्यालामसको, ठिक छ। बाँकी जति पनि छ होइन, तपाईँको सेटाइटी सेन्टर भन्नुको मतलब फिलिङ अफ फुलनेस होइन, खाना खानुहुन्छ र फिलिङ अफ फुलनेस कसले दिने हो? हाइपोथ्यालामसले। हङ्गर कन्ट्रोल कसले गर्ने हो? हाइपोथ्यालामसले। डिफ्रेन्ट टाइप अफ होर्मोन्सहरूको रिलिज कसले गर्ने हो? हाइपोथ्यालामसले। That comes in your endocrinology, not in nervous system। Hypothalamus is also known as the connecting link between nervous system and your endocrine system, okay। ल, यो कुरा बुझ्नुभयो। त्यसपछि तपाईँको thalamus is responsible for forming new memories, limbic system, जसले जुन त्यस्तो system of our body that is responsible for controlling the emotions of a person is known as limbic system होइन। त्यो लिम्बिक सिस्टमको पनि पार्टमा के आउँछ तपाईँको? थ्यालामस। Why? किनभने यसले पास्टको मेमोरी स्टोर पनि गर्ने काम गर्छ, सँगैसँगै यसले नयाँ मेमोरी फर्म पनि गर्ने काम गर्छ। कसले? थ्यालामसले। एउटा कुरा छ, थ्यालामसको एउटा धेरै इम्पोर्टेन्ट फङ्सन के छ भनेपछि it acts as relay center। What? It's act as relay center। अब रिले सेन्टर के के को बिचमा होइन, तपाईँले यसरी हेर्नुहोस् त, यो जुन थ्यालामस छ, ठिक छ, यो जुन थ्यालामस छ, we can see this is your cerebrum, ठिक छ, this is your epithalamus and this is your thalamus, this is your hypothalamus and this is your midbrain and this is your hindbrain, ठिक छ। यो तपाईँको मिड ब्रेन भइहाल्यो, this is your hindbrain, this is your forebrain, ठिक छ। यति त हेर्नुभयो होइन। अब एउटा कुरा भन्नुहोस् त, यो फोर ब्रेन र के भन्छ, यो फोर ब्रेन, हिन्ड ब्रेन होइन र मिड ब्रेन, यो तिनटैको सेन्टरमा हेर्नुहोस् त को छ? थ्यालामस छ कि छैन? थ्यालामस छ कि छैन? अफकोर्स छ होइन। त्यो थ्यालामसले के गर्छ भनेपछि रिले सेन्टरको रूपमा काम गर्छ। रिले रेस त खेल्नु भएको छ होइन, एउटा जुन त्यो स्टिक हुन्छ होइन, त्यो स्टिकलाई एकजनाले भागेर अर्को पोइन्टसम्म लग्न, फेरि त्यसलाई दिने हो र त्यो मान्छेले के गर्छ, फेरि भागेर अर्को पोइन्टसम्म दिने हो। मतलब बिचमा कोही मान्छे बसिरहेको हुन्छ र त्यसले त्योसँग एउटा स्टिक आयो, उसले फेरि त्यो स्टिकलाई अर्को ठाउँमा गएर पुगाइदियो, होइन? त यता चाहिँ थ्यालामसले के गरिरहेछ? त्यही काम गरिरहेछ। कुनै म्यासेज तपाईँको हिन्ड ब्रेन अथवा मिड ब्रेनले दियो भने त्यसले कहाँसम्म पुगाइदिने? फोर ब्रेनसम्म पुगाइदिने, सेरेब्रमसम्म पुगाइदिने। त्यो काम कसको थियो? थ्यालामसको थियो। So understood what is the function of thalamus, what is the function of hypothalamus, right? And what is the function of epithalamus? None, right? ल, त हामीले यताबाट फोर ब्रेन चाहिँ कम्प्लिट गरिसकेछौँ। So now let's come towards the mid brain, होइन? र मिड ब्रेनमा मैले कतिवटा पार्ट भनेको थिएँ तपाईँहरूलाई? दुईवटा, that was crura cerebri and corpora quadrigemina, ठिक छ? अब याद गर्नुहोस् त, जसरी हेर्नुहोस्, यो जुन क्रिउरा सेरेब्री छ, होइन, this has also the same function as thalamus. It also acts as relay center between forebrain and hindbrain. Again mid ब्रेनको part छ भने, ठिक छ। एन्ड यो जुन तपाईँको कोर्पोरा क्वाड्रिजेमिनाई छ, होइन, this is very important. Why this is very important भनेपछि योसँग दुईवटा के भन्छ, पेयर अफ कोलिक्युलस प्रेजेन्ट हुन्छ। हेर्नुहोस्, this is your corpora quadrigemina, ठिक छ। एम्फिबियनमा जसले फ्रग पढ्नु भएको होला र नर्भस सिस्टमको, if फ्रगको नर्भस सिस्टमको बारेमा अलिकति पनि आइडिया छ भने त्यहाँ पढ्नु भएको होला कोर्पोरा बाइजेमिना। किन? दुईवटा हिल लाइक स्ट्रक्चर थियो, दुईवटा एलिभेटेड पार्ट थियो त्यहाँ। यता कतिवटा एलिभेटेड पार्ट छ? एउटा, दुईवटा, तिनवटा, चारवटा। That's why we say it corpora quadrigemina, ठिक छ। These are lobes, optic lobes, ठिक छ, responsible for your visual and auditory reflexes, ठिक छ। त अब जसरी तपाईँले के भन्छ, जसरी तपाईँ कुनै एकदमै वेल लाइटेड इन्भाइरोमेन्टबाट सिधै अन्ध्यारो रुममा आउनुहोस्, तपाईँको आँखा एकदमै त्यो हुन्छ कि हुँदैन? आँखाले प्युपिलले आफ्नो साइज म्यानेज गर्छ गर्दैन? गर्छ, होइन? तपाईँले कुनै किरा कुनै आयो भने तपाईँको आँखा चाहिँ एकदमै मुभ गर्छ गर्दैन? कतै कुनै तपाईँले फ्ल्यास लाइट हेर्नुभयो भने सिधै आँखा बन्द हुन्छ, आँखा यतातिर जान्छ कि जाँदैन? जान्छ, होइन? केही कुरा सुन्नुभयो भने त्योबाट कुनै बम यता ब्लास्ट भयो, कुनै फटका फुट्यो, होइन, त्यहाँबाट भाग्नुहुन्छ कि भाग्नुहुन्न? अफकोर्स भाग्नुहुन्छ। त्यो जुन अडिटर सुनेको सुन्नुभयो के कुरा, रिफ्लेक्स सो भयो, के कुरा हेर्नुभयो, रिफ्लेक्स सो भयो। त्यो जुन रिफ्लेक्सवाला पार्ट छ, अडिटरी रिफ्लेक्स, भिजुअल रिफ्लेक्स, त्यो कसले कन्ट्रोल गर्ने हो? कोर्पोरा क्वाड्रिजेमिना, ठिक छ। त जुन तपाईँको सुपेरियर कोलिक्युलस छ, होइन, यसले के गर्छ भनेपछि भिजुअल रिफ्लेक्स कन्ट्रोल गर्छ। के गर्छ? भिजुअल रिफ्लेक्स कन्ट्रोल गर्छ। त्यसरी नै जुन तपाईँको इन्फेरियर कोलिक्युलस छ, होइन, यसले के कन्ट्रोल गर्छ? तपाईँको अडिटरी रिफ्लेक्सेसहरू कन्ट्रोल गर्छ, ठिक छ। अफकोर्स दुवै रिफ्लेक्सनमा तपाईँको हेड र आईको मुभमेन्ट के भन्छ, कन्ट्रोल भइहाल्छ आफै, ठिक छ। ल, यो बुझ्नुभयो। सो अगेन स्ट्रक्चर याद गरिहालौँ। This was your cerebrum, ठिक छ। यो दुवैलाई कनेक्ट गर्ने पार्ट थियो कोर्पस क्यालोसम, होइन? एन्ड यसकै तलमा जुन तपाईँको मिड ब्रेनको जुन पोर्सन छ, होइन, त्यसको जुन रुफ थियो crura cerebri acts as relay center again, and त्यसको जुन फ्लोर थियो that is corpora quadrigemina, ठिक छ। त्यसको दुईवटा माथिको superior colliculus that is responsible for your visual reflex, र तलको जुन दुईवटा कोलिक्युलस छ inferior colliculus that is responsible for your auditory reflexes, ठिक छ। ल, यति कुरा बुझ्नुभयो। So now we are done with the midbrain, right? And after this, we have to go for the final part, that is hindbrain, right? The hindbrain मा मैले के के भनेको थिएँ, कुन कुन आइहाल्छ तपाईँको? एउटा त सेरेबेलम, के भनेको थिएँ मैले? Cerebellum, not cerebrum, cerebellum. Cerebrum त तपाईँको त्यो के भन्छ, फोर ब्रेनको सबभन्दा ठुलो part, largest portion of your brain, largest part of your brain, होइन? सेरेबेलम के छ? Second largest part of your brain, ठिक छ। त्यो कहाँ पर्छ? हिन्ड ब्रेनमा। सेरेब्रम कहाँ पर्यो? फोर ब्रेनमा। त हिन्ड ब्रेनमा जुन तपाईँको के के छ? सेरेबेलम भइहाल्यो, पोन्स भ्यारोली भइहाल्यो र मेडुला ओब्लोङ्गाटा भइहाल्यो। So now let's learn the function of each, ठिक छ। त सबभन्दा पहिला पोन्स भ्यारोलीको काम, ठिक छ। This is your pons Varolii। यसको काम के के छ भनेपछि स्लिप साइकल, ठिक छ। त्यसपछि तपाईँको magnitude and frequency of respiration, ठिक छ, सेन्स अफ टेस्ट, ठिक छ। त्यसपछि तपाईँको ब्यालेन्स, यो सबै हियरिङ, यो सबैको काम कसले गर्छ भनेपछि पोन्स भ्यारोलीले गरिरहेको हुन्छ। त्यसरी नै जति बेला हामी मेडुला अब्लोङ्गाटाको फङ्सन हेर्छौँ भने we will see it has all the important centers for involuntary activities। Involuntary भनेपछि कन्ट्रोलमा हुँदैन, आफैले चलिरहेको हुन्छ। सो कार्डियक सेन्टर, हर्ट हाम्रो कन्ट्रोलमा हुँदैन, त्यो जुन कार्डियक मसलको जुन मुभमेन्ट छ होइन, त्यो मेडुला अब्लोङ्गाटाबाट आएर आउँछ। एसएएन पढ्नु भएको होला, साइनोएट्रियल नोड होइन, त्यहाँबाट इम्पल्स जेनेरेट आफूले चाहिँ भइरहेको हुन्छ, मायोजेनिक इन नेचर, एउटा फिक्स्ड रिदममा इम्पल्स चाहिँ जेनेरेट भइरहेको हुन्छ। तर त्यो इम्पल्स जेनेरेट कसले गराउने हो भनेपछि cardiac center of medulla oblongata, त्यहाँबाट सिग्नल आइरहेको छ। त्यसरी नै ब्रिथिङ सेन्टर, यो ब्रिथिङ सेन्टर, यो रेट अफ रेस्पाइरेसन, ठिक छ, यो जुन पल्मोनरी रेस्पाइरेसनको जुन रेट छ होइन, त्यो कसले, त्यो कहाँबाट डाइरेक्ट हुने? मेडुला अब्लोङ्गाटाबाट। भ्यासोमोटर एरिया कन्ट्रोल के भन्छ, each and everything control of your vessels, blood vessels होइन, त्यसको एरिया। त्यसपछि भोमिट सेन्टर होइन, त्यस जति पनि इम्पोर्टेन्ट सेन्टर्सहरू छ त्यो सबै तपाईँको कहाँ प्रेजेन्ट हुन्छ? मेडुला अब्लोङ्गाटामा। And the last but not the least cerebellum होइन, जसलाई मैले भनेको थिएँ सेरेबेलम भन्ने बित्तिकै के बुझ्नु, सेरेबेलम जस्तै जस्तै सुनिरहेछ, सेरेबेलम जस्तै जस्तै स्ट्रक्चर पनि हुन्छ। दुईवटा हेमिस्फियर छ, ठिक छ। त्यहाँ चाहिँ कोर्पस क्यालोसमले जोइन गरिरहेको थियो, यता चाहिँ कसले जोइन गर्छ? भर्मिसले जोइन गर्छ होइन। कन्भ्युल्युसन्स त्यहाँ पनि प्रेजेन्ट छ, गाइरस एन्ड सल्कस हाम्रो सेरेब्रममा प्रेजेन्ट थियो, यता पनि प्रेजेन्ट हुन्छ, ठिक छ। त्यसपछि तपाईँको यसको काम के छ, यसको फङ्सन के छ भनेपछि ब्यालेन्स एन्ड पोस्चर मेन्टेन गर्छ। यसले के काम गर्छ? ब्यालेन्स एन्ड पोस्चर मेन्टेन गर्छ। अर्को कुरा हामीले के पढ्यौँ भनेपछि जुन हाम्रो फ्रन्टल लोब अफ सेरेब्रम छ होइन, त्यसले के कन्ट्रोल गरिरहेको थियो? हाम्रो मुभमेन्ट कन्ट्रोल गरिरहेको थियो। त मुभमेन्ट रोबोटको हातहरूले, रोबोटिक आर्म्सको मुभमेन्ट हेर्नु भएको छ? एकदमै यस्तो हुन्छ कि हुँदैन? हुन्छ होइन। त त्यसमा एकदमै फाइन मुभमेन्ट हुँदैन, ठिक छ। रोबोटिक आर्म्सको movement is not that fine, ठिक छ। हाम्रो केसमा ह्युमनको मुभमेन्ट यति फाइन किन छ? एउटा फ्लो यति राम्रो फ्लोमा के कसरी मुभ गर्न सकिरहेको छु? Due to cerebellum. सेरेबेलमले एडजस्ट गर्छ फाइन मुभमेन्ट्सहरूलाई, बुझ्नुभयो? त मुभमेन्ट गर्ने part frontal lobe of forebrain होइन, सेरेब्रम, ठिक छ, त्यो त थियो। बट एकदमै फाइन वेमा जुन मुभमेन्ट छ होइन, त्यो कसले गर्छ, त्यो फाइन एडजस्टमेन्ट कसले गरिरहेको हुन्छ? सेरेबेलमले गरिरहेको हुन्छ, ठिक छ। So now we are done with each and everything of brain, and after that last but not the least spinal cord होइन। र एउटा कुरा अझै म अहिले नै भनिदिइरहेको छु तपाईँहरूलाई, जुन हाम्रो ब्रेन थियो त्यसमा हामीले पहिला के हेरे? ग्रे म्याटर, ठिक छ। त ग्रे म्याटरमा जुन हाम्रो ब्रेन थियो होइन, अहिले म तपाईँलाई एउटा इमेज हेराइदिइरहेको छु। ल, now we can see this, this is the brain होइन, this is the ट्रान्सभर्सली यसरी काटिएको ब्रेन छ है। यसमा तपाईँले हेर्न सक्नुहुन्छ these are the grey matters। हेर्नुहोस् त, माथितिर के छ तपाईँको? ग्रे म्याटर छ, भित्र के छ तपाईँको? व्हाइट म्याटर छ। तपाईँहरूलाई मैले जति बेला न्युरोन पढाएको थियो होइन, त्यति बेला के भनेको थिएँ भनेपछि न्युरोनमा we can C lipids होइन, माइलिन सिथ केले बनिएको थियो? लिपिड्सले। त्यसको कलर कस्तो हुन्छ? व्हाइट कलरको हुन्छ। त्यो एब्सेन्ट भयो भने न्युरोन कस्तो देखिन्छ? ग्रे कलरको देखिन्छ, ठिक छ। So this white color portion is full of axon and यसको माथिमा जुन यो ग्रे कलरको जुन पोर्सन्सहरू छ होइन, this is full of dendrites, ठिक छ, बुझ्नुभयो? त यता चाहिँ बाहिरतिर के छ तपाईँको? ग्रे म्याटर छ, ग्रे म्याटर प्रेजेन्ट छ, भित्रतिर के छ तपाईँको? व्हाइट म्याटर प्रेजेन्ट छ, ठिक छ। यसकै एक्ज्याक्टली अपोजिट तपाईँले स्पाइनल कोर्डमा हेर्नुहुन्छ। भन्नुको मतलब स्पाइनल कोर्डमा बाहिरतिर के प्रेजेन्ट हुन्छ? व्हाइट म्याटर, भित्रतिर के प्रेजेन्ट हुन्छ? ग्रे म्याटर। र त्यो ग्रे म्याटरलाई हामी के भन्छौँ? ग्रे हर्न भनिदिन्छौँ, ठिक छ। त स्पाइनल कोर्डमा if तपाईँले हेर्नुभयो भने बाहिरतिर के प्रेजेन्ट छ? व्हाइट म्याटर, भित्रतिर के प्रेजेन्ट छ? Grey matter.
यति कुरा बुझ्नुभयो? यसको काम के छ? Sensory signals from body to brain, motor signals from brain to muscles. त मैले यसलाई समाते, यो सेन्स मेरो बडीबाट ब्रेनसम्म लग्ने काम कसको? बिचमा जुन स्पाइनल कोर्ड छ त्यसको। हाम्रो ब्रेनले ल यताबाट बटन छ, यसलाई यसरी थिच्न सक्छौ भन्ने जुन सिग्नल छ, मैले हातलाई यसरी मुभ गरेर बटन थिचिदिएँ होइन, यो बटन छ होइन, यो बटन थिचिदिएँ, ठिक छ। त यो बटन थिच्ने काम मेरो ब्रेनबाट आइरहेछ नि, ठिक छ, बडीमा त्यो मोटर सिग्नल पठाउने काम पनि यसकै। जति पनि अटोनोमिक फङ्सन्सहरू हुन्छ, रिफ्लेक्सेसहरू हुन्छ, यो सबै यहीँबाट कन्ट्रोल्ड हुन्छ। ल बुझ्नुभयो? This is the spinal cord. So anyway, now I guess in these two parts of video we have learned about the structure and the function of complete central nervous system. ठिक छ, अलिकति डेडिकेटेड भिडियो थियो होइन, एउटै पाटो बनाउन खोजेको, but again as I am saying, if मैले डिटेल मिस गरेँ भने मजाले 10-15 मिनटमा बन्न सक्छु। म हरेकपल्ट सोध्छु कि 20 मिनटमा त कम्प्लिट गरिदिन्छु, बट हुँदैन, ठिक छ। Anyway, I don't think this effort is even validated, किनभने मैले तपाईँहरूको जुन रिस्पोन्स हेरिरहेको छु, that is, हे भगवान्, पढ्न लेख्न है या नहीं है आपको? तपाईँहरूले पढ्नु लेख्नु छ कि छैन? के हो यस्तो? केही फिडब्याक छ भने please share. Okay, after this we will continue with the excretory system. So if video राम्रो लाग्यो भने please share, subscribe and share to your friends, उनीहरूले पनि, so that nervous system is completed now. हामी एक्सक्रिटरीमा मुभ गर्दैछौँ। I am aiming कि एक्सक्रिटरी कम्प्लिट हुँदै हुँदै 100 subscribers at least we will reach होइन, त्यसपछि अगाडिको जर्नी हेर्ने। ल,